2,50,000मा 2 लाख मात्र बचाउने हो, किनकि 50,000 त खानासाना यताउता गर्दै जान्छ। 5 वर्ष हो कि कोरियामा बस्ने, 5 वर्षमा त लगभग कमाइन्छ होला यो कति 1-2 करोड जति त कमाइन्छ होला गाइस, 1-2 करोड। काठमाडौँमा 4-5 आनाको, 4-5 होइन 3-4 आनाको जग्गा त ढुक्कले सकिन्छ। धेरैजना साथीहरूले चाहिँ इस्यु भएको छैन होइन, इस्युको एकदमै धेरै प्रब्लम आएको छ है साथीहरूलाई। सो त्यो चाहिँ के हो, मलाई के लाग्छ भन्दाखेरि चाहिँ त्यो चाहिँ नेपालको चाहिँ सिस्टम अलिकति खराब भएर हो जस्तो लाग्छ। किनभने यदि भाग्य छ भने तपाईँहरू आउनुहुन्छ। अब भाग्य अब हेरौँ तपाईँको लक अब कतिको छ। यो टाइम होइन कतिको इम्पोर्टेन्ट हुँदो रहेछ है भन्ने टाइम मलाई एकदमै महसुस भयो क्या। मेरो लागि होइन 5 मिनट पनि ओहो 1 घन्टा बराबर हो 5 मिनट पनि। विदेश हो, विदेशमा एक्लै हुन्छ गाइस। सो म जस्तै एक्लै एक्लै हाँस्नु पर्दो रहेछ, एक्लै जिउनु पर्दो रहेछ, एक्लै बाँच्नु पर्दो रहेछ। अब एक्लै कुराकानी है, कोही छैन। हेलो गाइस, नमस्ते, annyeonghaseyo and welcome back to my new another vlog. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु guys. So today is a Friday, कम्पनीमा काम चलेको छैन आजभोलि। सो अनि भ्लग नगराएको पनि धेरै दिन भयो नि त, त्यही भएर चाहिँ आज चाहिँ मैले के सोचेको छु भन्दाखेरि चाहिँ आज चाहिँ मैले साइक्लिङ भ्लग गराउने सोचेको छु। एन्ड let's see अब कतिको रमाइलो हुन्छ साइक्लिङ भ्लग। धेरै दिन भयो नि त साइक्लिङ भ्लग मैले अपलोड नगरेको। अनि मौसम चाहिँ यस्तो छ, आजको मौसम शीतल शीतल छ। अब 1-2 महिनामा हिउँ पर्ने सुरु हुन्छ। अहिलेको मौसम चाहिँ खासै त्यस्तो गर्मी पनि छैन, जाडो पनि छैन, तर शीतल छ मौसम है। यो यतिको मौसम भयो भने चाहिँ दामी हुन्छ है गाइज। सो आजको भिडियो चाहिँ अस्ति मैले 1 इयर एक्सपिरियन्स कोरियामा आइसकेपछि मैले सेयर गरेको थिएँ अस्तिको हप्ता। सो त्यति बेला चाहिँ मैले एउटा चिज भन्नै बिर्सिएको छु, सबैभन्दा मेन इम्पोर्टेन्ट कुरा भन्नै बिर्सिएको छु है। के हो भन्दाखेरि चाहिँ मैले अरू सबै चिज भनेँ है, एक्सपिरियन्स गर्दाखेरि के अरे दुःख सुख भने, दुःखको कुरा भने, सुखको कुरा भने, लास्टमा त सबैभन्दा मेन कुरा त भन्नै बिर्सेछु गाइज तपाईँहरूलाई, जुन कि मैले एक वर्षमा चाहिँ मैले कति कमाएँ भन्नै बिर्सेछु। अनि यो मात्र होइन, अरू इम्पोर्टेन्ट कुराहरू मैले छुट्याएको रहेछु है त्यहाँ। सो अब चाहिँ म साइक्लिङ भ्लग गराएर तपाईँहरूलाई यस मेरो कोरियाको गाउँ पनि देखाउँछु। अनि अब चाहिँ म अब साइक्लिङ भ्लगमा आएँ गाइस, गोप्रोबाट। ओके ल let's go. मेरो आवाज आएको छ कि नै यार? अनि मैले माइक चेक गरेको आवाज आएको थियो। सो ल जामे अब गाइस, सर पुरा चप्पल लाएर ल। ओहो hello hello Jenny, what's up what's up. यसले यो जेनीले चाहिँ आज, ए आज रे, यो जेनीले चाहिँ फेरि बेबी पायो यार। कति 3वटा कि 4वटा बेबी पाइसक्यो जेनीले। अस्ति पनि एउटा बेबी पाएको थियो, त्यसलाई बेचेर अहिले फेरि नयाँ पाइसक्यो यार। सो यो उकालो कटाउँछु है म पहिला। धेरैजना मान्छेहरूले चाहिँ हप्तामा 2वटा भ्लग चाहियो भनेर तल कमेन्ट गर्दै हुनुहुन्थ्यो है। सकेसम्म चाहिँ म अबदेखि हप्तामा 2टा भ्लग हाल्न कोसिस गर्दैछु। हप्तामा 2टा भ्लग हाल्नको लागि मैले ट्राई गरिरहेको छु है, टाइम मिलाइरहेको छु, टाइम म्यानेज गरिरहेको छु। आजभोलि कम्पनी त्यस्तो चलेको छैन, त्यही भएर चाहिँ म अहिले हप्तामा 2टा भिडियो हाल्न पोसिबल भएको हो। नत्र भए काम चलेको भए त सकिँदैन हप्तामा 2टा त भ्लग हाल्न। के गर्नु। अनि गाइस सो तपाईँहरूलाई त थाहा छँदैछ होला होइन, मैले मेरो 1 मन्थको स्यालेरी कति हुन्छ भनेर मैले तपाईँहरूलाई भ्लगमा एउटा भिडियो बनाइदिइसकेको छु होइन। त्यो भिडियो चाहिँ तपाईँले हेर्नु भएको छैन भने चाहिँ मैले अस्ति भ्लग हालेको थिएँ, तपाईँले त्यहाँ गएर हेर्न सक्नुहुन्छ। अनि या त्यही हो, अब त्यही हिसाबमा चाहिँ म क्यालकुलेट गर्छु मेरो एक वर्षमा चाहिँ मैले कति कमाएँ होला पहिला। के भन्ने हाम्रो समय देश मोहर महिनाको कमाइ। ओहो वाउ, के हो धान त काटिसक्यो कि क्या हो? बब्बाल छ यार, बब्बाल। हो ओहो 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 हिलो रहेछ यार यहाँ त। राम्रोसँग राम्रोसँग, बी केयरफुल बी केयरफुल। ए ओ आइया गाइस, सो धान हेर्नु त, धान पुरा सेत पैँयालै भएछ अरे, काट्ने बेला भइसकेको रहेछ अब धान। अಯ್यो आइया आइया आया। ल गाइस, यतापट्टि त धान काटिसकेको रहेछ, यतापट्टि पुरा हरियो के अरे हरियो पँयालै भइसकेको रहेछ। कस्तो घाम चर्केको आँखामै लाग्यो टल्की यार। के भन्ने हाम्रो समय देश मोहर महिनाको कमाइ। आइयो ल ओके गाइस, अहिले मैले के भन्दै थियो, त्यही हो, एक वर्षमा चाहिँ मैले अब कति कमाएँ होला त गाइस? सो तपाईँहरू आफै गेस गर्नु त एकचोटि है। मेरो महिनामा मेरो एक महिनामा कति हुन्छ यार सेलरी मेरो होइन, सबैको एक महिनामा चाहिँ कम्पलसरी सेलरी एक महिनामा पाउने भनेको त्यही 2,06,000 हो कि कहिले, ए कति कति बढेको छ यार, 2,06,000 हो कि कति हो यार अहिले, त्यस्तै त्यस्तै छ है, लगभग 2,06,000 अथवा 8,000 हो, त्यस्तै छ बेसिक सेलरी। भनेपछि मैले एक महिनामा ओभर टाइम यताउता गरेर त्यस्तै 2,50,000 जति कमाएँ भने पनि मैले बचाउने भनेको त त्यही 2 लाख हो, किनकि 50,000 त आज यताबाट गइदिउँ न, यताबाट गइदिउँ, यताको बाटो गइदिउँ है। सो 2,50,000मा 2 लाख मात्र बचाउने हो, किनकि 50,000 त खानासाना यताउता गर्दै जान्छ। अनि त्यहाँदेखि 2 लाख एक महिना भयो भने चाहिँ 2 लाख इन्टु 12 गऱ्यो भने त कति हुन्छ? 2 लाख इन्टु 12 गऱ्यो भने कति हुन्छ गाइस? हिसाब गर्नु त, 24 लाख, 24 लाख, 24 लाख हुन्छ कि क्या हो? 24 लाख, 24 लाखमा पनि यार यताउता गरेर मैले आइफोन यताउता के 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 किन्दाखेरि चाहिँ लगभग कमाएँ होला एक वर्षमा मैले कति 20-22 लाख जति कमाएँ होला। अब तलमाथि हुन्छ है गाइस, म चाहिँ फिक्स थाहा भएन।
ओके।
कस्तो दामी देखेको गाइस यार, यतापट्टि पुरै पहेँलो होइन, यतापट्टि चाहिँ पुरा जङ्गलको रुख, जङ्गलको रुख, कम्पनी, बब्बाल दामी देखेको छ है भ्यू। घाम यता चिलिक्क टल्किरहेको छ घाम। अब के गर्नु, हाम्रो कम्पनी अब यस्तै गाउँठाउँमा छ है, यसो ठुल्ठुलो सिटी एरियातिर होइन, यसो पाहाडमा हो, पहाड जस्तै हो कि यो पनि। चारैतिर जङ्गलको रुख छ, यता पनि जङ्गलको रुख, यता पनि जङ्गल, यता पनि जङ्गल। आमामा, यतापट्टि एउटा ठुलो पोखरी छ। आज तपाईँहरूलाई पोखरी देखाइदिउँ कि नदेखाऊँ यार? आज पोखरीतिर गइदिउँ है गाइस, आज पोखरीतिर गइदिउँ गाइस। यहाँ के हुन लागेको छ, पुरा आर्मीहरू आएको छ त यार, गन लिएर गोली हाल्नु लाग्यो क्या मलाई। यहाँ पुरा यहाँ सेक्युरिटी भइरहेको टाइट। मैले सोचिरहेको छु कि यो होइन, यहाँ माथिबाट साइकल लैजाने मिल्छ कि मिल्दैन होला यार। यहाँ क्यामेरा रहेछ फेरि, म्यापमा हेर्नु पऱ्यो यार। हो गाइज, बल्ल बल्ल फाइनल्ली अलिकति मलाई बाटो थाहा भयो। हो, मैले यही लेक साइड हो कि मैले खोजेको, तर डाँडा चाहिँ कहाँ छ? ओ त्यहाँ माथि होला यार। ओके गाइस, सो अब चाहिँ यहाँबाट माथि हिँड्दै जानुपर्ने हुन्छ, किनभने साइकल जाँदैन। सो साइकल चाहिँ म यहीँ राखेर अब माथितिर जान्छु। त्यहाँ चाहिँ एउटा खतरा, त्यहाँ एउटा डाँडा छ होइन, त्यहाँ डाँडाबाट चाहिँ खतरा भ्यू देखिन्छ क्या। सो अहिले चाहिँ मलाई किन लास्टै डर लागेको छ यार, जङ्गलमा एक्लै आएको छु। अघि न त्यो मैले भ्लग गराउँदा गराउँदा के अरे बिचमा त्यो आर्मीहरू आएको थियो, कोरियन आर्मीहरू, अनि मसँग बोले, के के बोले, लास्टमा के भनेको रहेछ भन्दाखेरि त भ्लग गराउनु मिल्दैन, डिलिट गरेर मेरो हाम्रो फोटो पनि त्यहाँ आएको छ, डिलिट गर भनेर डिलिट गर्नु पठायो। सो ठिकै छ। कहाँ यार, यहीँ त होइन, यहीँ त हो। यहीँ हो यार। बब्बाल ठाउँ छ यार, बब्बाल ठाउँ छ, दामी दामी। ओ यहाँ बङ्कर पनि रहेछ यार। बाघ बाघ बाघ। ओ दामी छ गाइस, दामी यार, क्या आनन्दको ठाउँ छ यार है। हुन त यस्तो त नेपालमा कति छ कति होइन, पोखरामा अब ताल भइहाल्यो लेक साइड। अब एकछिन म यहाँ रेस्ट गर्नु पऱ्यो गाइस। सो यहाँ भ्यू हेर्दै म रेस्ट गर्छु है। अब यहाँ पिङ पनि रहेछ, पिङ खेल्दै उता सिन भ्यू हेर्दै कुरा गर्नु पऱ्यो है। यता यो खोला हेर्दाखेरि त मलाई एउटा याद आयो, अहिले नेपालमा एकदमै बाढी पहिरो आएको छ होइन, 2-3 दिनदेखि लगातार पानी पऱ्यो नि त, त्यही भएर एकदमै अहिले बाढी पहिरोहरू आएको आएछ। सो तपाईँहरू चाहिँ लङ ट्राभलहरू नगर्नु होला होइन, 2-3 दिनको लागि चाहिँ घरै बस्नु होला, त्यस्तो लङ ट्राभल नगर्नु होला। लङ ट्राभल गरे पनि पहिला सुरु चाहिँ वेदरको बारेमा चाहिँ पुरा जानकारी नलेज भइसकेपछि बल्ल तपाईँहरू लङ ट्राभल गर्नु होला, नत्र भए होइन मुगलिङमा जाम पर्ने होइन, त्यो पाल्पातिर जाम पर्ने, जाम पर्दाखेरि अनि के अरे पहिरो पनि जाने हो, त्यस्तो हुन्छ क्या। त्यही भएर एकदमै डेन्जर छ अहिले त पुरा खोला के अरे पहिरो गएर गाडी साडी बगायो भन्छ होइन। अब के गर्नु, नेपालको देश, नेपालको स्थिति यस्तै नै छ है। के गरौँ अब, यहाँ कोरियामा कस्तो कस्तो भइसक्यो होइन, कस्तो कस्तो डेभलप आइसक्यो। अब नेपालमा अब त्यो बाटो अहिलेसम्म बनेको छैन राम्रोसँग प्रोपरली, त्यही भएर एकदमै डेन्जर छ है। तपाईँहरू चाहिँ सेफ भएर बस्नु होला घर होइन। अनि अर्को कुरा चाहिँ त्यो धेरैजना साथीहरूले चाहिँ इस्यु भएको छैन होइन, इस्युको एकदमै धेरै प्रब्लम आएको छ है साथीहरूलाई। सो त्यो चाहिँ के हो, मलाई के लाग्छ भन्दाखेरि चाहिँ त्यो चाहिँ नेपालको चाहिँ सिस्टम अलिकति खराब भएर हो जस्तो लाग्छ। किनभने नेपालले चाहिँ त्यो इस्यु छ नि, इस्यु हुने मान्छेहरू चाहिँ चाहिने भन्दा बढी चाहिँ पास गरेर नै इस्यु अलिकति ढिलो भएको हो झैँ लाग्छ कि मलाई। अब नेपाल यहाँ कोरियालाई चाहिएछ 8,000 जना कामदार, अनि नेपालले 10-12 हजार जतिलाई पास गराएपछि अनि अभियसली इस्यु प्रोसेस त ढिलो भइहाल्छ नि। त्यही भएर हो। तर तपाईँहरू टेन्सन नगर्ने, बिस्तारै बिस्तारै सबैको हुन्छ है प्रोसेसहरू। अब त्यो पनि आफ्नो भाग्य, आफ्नै लकमा डिपेन्ड गर्छ कि तपाईँहरू कतिको लक्की हुनुहुन्छ है। अब कोही कोही मान्छेहरू त लक्की भएर 2-3 महिनामै आउनुभएको छ पास भइसकेपछि। अब कोही कोही मान्छेहरू 2-3 वर्ष पनि कुरेर आउनुभएको छैन होइन, के अरे फेल उस त्यो पुरै डिसमिस भएको छ। कोही कोही मान्छेहरू 3 वर्ष पछि बल्ल आउनुभएको छ। कति 2022 है कतिको एग्रिकल्चरको अहिलेसम्म आएको छैन। म अचम्म लाग्छ यार, त्यो कोरोना पछिको हामी सँगसँगै इक्जाम भएको थियो नि, उहाँहरू साथीहरू अहिलेसम्म आउनुभएको छैन यार। सो त्यस्तो होइन, मलाई त यस्तो सुन्दाखेरि अचम्म कस्तो जिरिङ्गो लाग्छ कि, किनभने बरु होइन फेल भएपछि होइन बाटो क्लियर हुन्छ कि, कति 3-4 महिना जति होइन 5-6 महिना जति अलिकति डिप्रेसन भए पनि बाटो फ्युचर क्लियर हुन्छ, अब के गर्ने भनेर पुरा क्लियर हुन्छ होइन, अर्को बाटो रोज्न सकिन्छ। तर पास भइसकेपछि पनि प्रोसेस अझै जहाँको त्यहीँ अड्क्यो भने त है अब हुने हो कि हुने होइन होइन, फेरि अरू प्रोसेस गर्दाखेरि अरू प्रोसेस गर्ने हो कि भन्ने अझ दोधारमा हुन्छ कि, झन् झन् टेन्सन हुन्छ कि, झन् डिप्रेसन हुन्छ। झन् पास भइसकेपछि पुरा इस्यु हुनु पऱ्यो, एलसी पेपर आउनु पऱ्यो, फेरि फ्लाइट आउनु पऱ्यो, फेरि फ्लाइट आएपछि फेरि मेडिकल टेस्ट, मेडिकल टेस्टमा पनि ध्यान दिनु पऱ्यो है। मेडिकल टेस्टमा फेल भएर कतिजना मान्छेहरू अड्केको छ। सो धेरै पास भइसकेपछि पनि धेरै अझ प्रब्लम हुन्छ, धेरै टेन्सन हुन्छ गाइस। के गर्नु अब, यस्तै छ जिन्दगीको खेल। यदि भाग्य छ भने तपाईँहरू आउनुहुन्छ। अब भाग्य अब हेरौँ तपाईँको लक अब कतिको छ। सो अब धेरैजना मान्छेले चाहिँ आन्दोलन गर्ने यताउता गर्ने भन्नुभएको छ होइन, मलाई लाग्छ त्यस्तो गरेर केही हुनेवाला छैन। सो त्यस्तो चाहिँ नगर्नु होला भन्न चाहन्छु म है। अब के भनौँ, अनि त्यही हो। अनि अस्तिको मैले वान इयर एक्सपिरियन्सको भिडियोमा चाहिँ मैले एउटा कुरा के छुटाउनु बिर्सेँ, के भन्नु बिर्सेँ भन्दाखेरि चाहिँ सो टाइमको बारेमा त मैले भन्नै बिर्सेछु टाइम है। टाइम पनि मैले एउटा एक्सपिरियन्स गरेँ विदेश आइसकेपछि चाहिँ टाइम होइन कतिको इम्पोर्टेन्ट हुँदो रहेछ है भन्ने टाइम मलाई एकदमै महसुस भयो क्या। मेरो लागि होइन 5 मिनट पनि ओहो 1 घन्टा बराबर हो 5 मिनट पनि है। मलाई काम गर्दाखेरि मलाई 5 मिनट रेस्ट दिए पनि होइन मलाई कति आफूलाई आफूलाई ओहो भाग्यमान ठान्छु कि त्यो भगवानै ठान्छु क्या त्यो रेस्ट दिने मान्छेलाई। अनि बिहान उठ्नु पऱ्यो, उठ्दाखेरि पनि एकदमै होइन कहिलेकाहीँ त उठ्नै सकिँदैन यार। कहिले 8 बजे काम छ भने नि म 8 बजे नै गइदिन्छु, कहिलेकाहीँ ढिलो पनि गइदिन्छु, 8-5 बजी पनि गइदिन्छु। अब के गर्नु गाइस, त्यो चाहिँ कहिले कहिले हो है। सो टाइमको बारेमा चाहिँ मैले एकदमै धेरै कोरियामा आइसकेपछि बल्ल बुझेँ। सायद धेरैजना मान्छेहरूले विदेश आइसकेपछि टाइमको भ्यालु बुझ्छ होला होइन। त्यही भएर टोइलेटलाई किन रेस्ट रुम भन्दो रहेछ भनेको त है। अब के अरे काम गर्दाखेरि रेस्ट पाइँदैन, त्यही भएर टोइलेट जाँदाखेरि चाहिँ टोइलेट गर्नेको बाहनामा चाहिँ टोइलेटमा गएर रेस्ट गर्दो रहेछ क्या, त्यही भएर रेस्ट रुम। कति आनन्द, के भन्नु। अनि अरू कुरा अब विदेश हो, विदेशमा एक्लै हुन्छ गाइस। सो म जस्तै एक्लै एक्लै हाँस्नु पर्दो रहेछ, एक्लै जिउनु पर्दो रहेछ, एक्लै बाँच्नु पर्दो रहेछ। अब एक्लै कुराकानी है, कोही छैन, कोही छैन अब होइन। केटाहरू छन् त छ, तर केटाहरू पनि सधैँ आफ्नो आफूसँग साथमा कहाँ हुन्छ त नि है। त्यही भएर अब एक्लै हिँड्ने, एक्लै रमाउने गाइस, एक्लै आफ्नो जीवनको यापना, जीवन आफै एक्लै जिउनको लागि ट्राई गर्नुहोस् होइन। भोलि पर्सि के होला होइन, सँगसँगै हिँड्यो भने सँगसँगै हिँड्ने मान्छेले भोलि पर्सि साथ छोड्यो भने त अब एकदमै गाह्रो हुन्छ नि त जिन्दगीमा एक्लै बढ्नको लागि। सो अहिलेदेखि नै आफू प्रिपेयर हुनु पऱ्यो। सो अब म जस्तै तपाईँहरू पनि अब एक्लै रमाउनुहोस् होइन गाइस, एक्लै घुम्नुहोस्, ठिकै छ। जीवन भनेको अब एक्लै जन्मिने, एक्लै मर्ने, एक्लै ट्राभल होइन। जो जो आउँछ आउँछ, बिच बिचमा आयो भने साथ दिने, नत्र भए ठिकै छ, एक्लै पनि रमाउन सकिन्छ है, खुसी हुन सकिन्छ एक्लै पनि।
ओके साथी, अब चाहिँ म यहाँ धेरै बेर बस्दिनँ, अब चाहिँ म घर फर्किन्छु किनभने एकदमै अँध्यारो भइसक्यो है। कति 5-6, कति 6 बज्न त लाग्यो, अब जाडो आउनु लाग्यो नि त, त्यही भएर 6 बजे पनि अब 6-7 बजे नै बेलुका राति पर्छ, त्यही भएर चाहिँ अब घर जान्छु म। त्यसै त यहाँ जङ्गलको जङ्गलै पुरै बाटो छ। अहिले म कहाँ आइपुगेँ, कहाँ आइपुगेँ मैले बिर्सेँ, बाटो नै बिर्सेको छु। आमामा। अब म जान्छु घर। गाइस मैले साइकल जहाँ राखेको त्यहीँको त्यहीँ छ साइकल यार। यहाँ हेर्नु सिसी क्यामेरा छ, त्यही भएर यहाँ कसैले पनि चोर्दैन। हेर्नु सिसी क्यामेरा चारैतिर छ कि सिसी क्यामेरा, यस्तो सेफ्टी छ नि, यस्तो सेफ्टी छ नि यार, के भनौँ। साइकल यति पनि हल्लेन, म त नेपालमा भएको भए साइकल चोर्ने हो कि भन्ने डर हुन्थ्यो, तर यहाँ त जे गरे पनि बाल छैन। यहाँ होइन चारतिर सिसी क्यामेरा हुन्छ, रिपोर्ट गऱ्यो भने भर्खरको भर्खरै भेट्टाइहाल्छ होइन। अब चाहिँ म घर फर्किन्छु, बाटो बिर्सिन्छ कि क्या हो यार, म कहाँ आइपुगेँ यार, यस्तो जङ्गल जङ्गलको बिचमा। ओहो, एक दिन म तपाईँहरूलाई पुरै यो भिलेज लाइफ होइन पुरा एक्सप्लोर एउटा छुट्टै टपिकको मैले भ्लग गराउँछु है पुरा। म होइन गाउँ गाउँ गएर होइन म तपाईँलाई भिडियो देखाइदिन्छु कोरियाको गाउँठाउँ। सो अहिले चाहिँ भिडियो एकदमै लामो भयो होला। ओके गाइस, सो अहिले मैले तपाईँलाई भनिसकेँ है, म एक वर्षमा चाहिँ कति 20-22 जति हजार, 20-22 lakh जति कमाउँछु भनेर।
What?
सो त्यही हिसाबले जोड्ने हो भने त कति होइन, कहिलेकाहीँ त होइन 20-22 हजार भन्दा 20-22 लाख भन्दा पनि कति 30-40 लाख पनि पुग्छ होइन। कम्पनी के अरे राम्रो छ भने है, अझ त्योभन्दा बढी चाहिँ रातिमा ओभर टाइमहरू चलेको छ भने चाहिँ कति महिनामा चाहिँ 4 लाख पनि कमाएको छ हाम्रो केटाहरूले होइन। सो अनि महिनामा 4 लाख 3 लाख 4 लाख कमाउने हो भने त कति एक वर्षमा त लगभग कमाइन्छ होला कति 30-35 लाख जति कमाइन्छ एक वर्षमा। अनि त्यसरी क्यालकुलेट गर्ने हो भने त कति भयो, 5 वर्ष हो कि कोरियामा बस्ने, 5 वर्षमा त लगभग कमाइन्छ होला कति 1-2 करोड जति त कमाइन्छ होला गाइस, 1-2 करोड।
Oh my God! Wow!
धेरै नभए पनि 1-2 करोड त कमाइन्छ होला। त्यो 1-2 करोडले काठमाडौँमा 4-5 आनाको, 4-5 होइन 3-4 आनाको जग्गा त ढुक्कले सकिन्छ। अनि त्यो नभए पनि कार किन्न त सकिहाल्छ कि कार किन्न नसके पनि त अब त्यो बाइक, बुलेट बाइक होइन, केटिएम डुक बाइक हो यस्ता यस्तै त किन्न सकिन्छ गाइस। सो तपाईँहरू चाहिँ तपाईँहरूलाई मैले भनिदिएको है यति यति कमाइन्छ। सो गाइस मक्ख परेर बस्नुभएकोलाई तपाईँहरू, म तपाईँहरूलाई मोटिभेट गरेको छैन, कोरियामा पैसा छ होइन, फ्युचर छ भनेर म तपाईँलाई अझ झन् बढी फोकस गरेको, तपाईँहरूलाई मोटिभेट गर्न खोजेको। सो तपाईँहरू चाहिँ ताकि तपाईँहरू राम्रोसँग पढेर होइन, तपाईँहरू पनि कोरियामा पैसा छ, आफ्नो फ्युचर छ भनेर चाहिँ तपाईँहरू अझ बढी मिहिनेत गरेर पढ्नुहुन्छ कि भनेर म तपाईँलाई भनेको गाइस। पुरा आनन्द तरिकाले पुरा सुनेर बस्नुभएको होला तपाईँहरू होइन, पढ्न सर्न छैन। सो तपाईँहरू चाहिँ एकदमै ध्यान दिएर पढ्नु होला होइन। अब इक्जाम खै फर्म चाँडै खुल्दैछ, फर्म खुलिसकेपछि तपाईँले फर्म भर्नु होला। फर्म भरेपछि इक्जाम राम्रोसँग दिनु होला गाइस। इक्जाम तपाईँले राम्रोसँग दिएर पास भइसकेपछि तपाईँहरू कोरियामा आइसकेपछि पनि पैसा कमाउन सक्नुहुन्छ है। सो त अरूले पैसा कमायो, अरूले यति यति प्रगति गर्यो भनेर तपाईँले डाहासा गर्नु भन्दा पनि बढी चाहिँ तपाईँहरूले आफूले आफूलाई फोकस गर्नु पऱ्यो पढाइमा है। अरूले जेसुकै गरोस् कि अरूले यति पैसा कमायो उति पैसा कमायो, आफू हजुर त पढाइमा ध्यान दिनुहोस् न अनि पास हुनुहोस् है। सो अरूले के गर्यो भन्दाखेरि पनि आफूले कतिको प्रगति गर्यो हो त्यहाँ ध्यान दिनुपर्छ गाइस होइन। सँगसँगै पढ्न साथीहरू कोरिया पुगेर पनि यति पैसा कमायो उति पैसा कमायो भनेर चाहिँ तपाईँहरू चाहिँ त्यो रिस डाहा गरेर नबस्नुहोस्। तपाईँहरू पनि मिहिनेत गरेर पढ्यो भने अवश्य पनि तपाईँ सफल पास हुन्छ है गाइस। ढिलो चाँडो हो है, सबैको पाला आउँछ, ढिलो चाँडो मात्र हो, कसैको ढिलो हुन्छ कसैको चाँडो हुन्छ है। जो मान्छेले एकदमै धेरै फोकस गरेर मिहिनेत गरेर पढ्यो त्यो उसले चाहिँ छिटो हुन्छ है। अब अल्छी गरेर पढ्यो भने चाहिँ ढिलो हुन्छ, तर ढिलो चाँडो भए पनि हुन चाहिँ हुन्छ है गाइस। तपाईँहरू चाहिँ ढुक्क हुनु होला है। त्यो एक दुईचोटि फेल भयो भन्दैमा हार नमान्नु होला, उमेर अझै पनि छ, कति एक दुईचोटि फेल भयो भन्दैमा चाहिँ त्यो हार मान्नु हुँदैन होइन। कति 40 वर्षसम्मको लागि हो यहाँ कोरियामा इक्जाम दिन पाउने। कति मेरो आँखाले देखेको है, कति 37 38 वर्षको उमेर भएको दाईहरूले पनि पढेर यहाँ कोरियामा आएर नाम निकाल्नु भएको छ। सो तपाईँहरू चाहिँ अझै 24, 25, 27 भएर एक दुईचोटि फेल भयो भन्दैमा तपाईँहरू हार नमान्नुहोस् गाइस है। आजको भ्लग यति नै थियो, म तपाईँलाई भनिसकेँ कोरियामा चाहिँ अब एक वर्षमा यति यति पैसा कमाएँ। मैले यो भन्नुको खास मेन कारण चाहिँ तपाईँहरूलाई अझै मोटिभेट गर्नु खोजेको है। विदेशमा अरूभन्दा कोरियामा फ्युचर छ, कमाइ छ, पैसा छ है, सबै चिज फेसिलिटीहरू छ।
हो, त्यो म तपाईँलाई हल्का उसो मोटिभेट गर्नु खोजेको। त्यही भएर तपाईँ पनि है अलिकति होइन, हो होस् न अलिकति होइन, हो मैले त यो विदेशमा फ्युचर छ, कोरियामा फ्युचर छ भनेर पनि अझ मोटिभेट हुन्छ नि त पढ्नको लागि। सो त्यही हो, ताकि यो होइन कि ए मैले यति यति कमाएको त्यति कमाएँ भनेर म तपाईँलाई होइन पुरा त्यो सुनाएर सुनाउनुको लागि चाहिँ मैले खासै भिडियो गराएको चाहिँ होइन है गाइज। त्यो उल्टो उल्टो तपाईँले नसोच्नु होला होइन। अब कुनै किन के मैले त्यो त अब सब्सक्राइबर हो तपाईँहरू, मैले आफ्नो ठान्छु है। तपाईँलाई पनि अब मेरो हेल्प गर्न मेरो कर्तव्य हो सब्सक्राइबर भइसकेपछि है। हामी एउटै सबै फ्यामिली हो। सो त्यही भएर म तपाईँलाई हल्का मोटिभेट गरेको। मैले यसरी यसरी नै मोटिभेट गर्नेवाला छु अबको भिडियोमा। खालि मेरो होइन हन हन भन्ने, होइन होइन भन्ने बानी कहाँबाट बस्यो बस्यो यार। अस्तिसम्म त बसेको थिएन, कहाँदेखि बानी बस्यो बस्यो। सो आजको भिडियो यति नै थियो है। म सबै तपाईँहरूलाई भनिसकेँ है, के के थियो सबै चिज तपाईँहरूलाई भनिसकेँ। आज भ्लग एकदमै धेरै लामो भयो होला। मैले आजको भ्लग मैले लामै गर्न खोजेको, किनभने कति 15 मिनटको भ्लग मैले 15-18 मिनटको भ्लग पहिला हाल्थेँ। सो अब चाहिँ अलि धेरै मिनटको भ्लग हालौँ न भनेर मैले अलिकति धेरै धेरै मिनटको भ्लग बनाएको छु। सो आजको भ्लग चाहिँ यति नै थियो है गाइस। सो अब see you in next vlog। अर्को भ्लगमा म भेट्नेछु। अर्को भ्लग चाहिँ अझै बवाल बवाल दामी दामी भ्लग आउनेवाला छ। सो म चाहिँ डाइनोसर हेर्न जानु खोजेको छु होइन, डाइनोसर पार्कमा। त्यहाँ चाहिँ डाइनोसरहरू छ। त्योभन्दा अगाडि चाहिँ मैले कम्पनी टुर भ्लग हानौँ कि के गरौँ। सो यति नै हो आजको vlog। Thank you so much। अनि सुरुदेखि मेरो अन्तिमसम्म हेर्नुभएको सबैजना मान्छेलाई thank you. अनि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज लाइक अनि कमेन्ट अनि सब्सक्राइब गरेर बेल आइकन अन गर्नु होला है guys। Thank you so much for watching। Take care and bye।